हेलो, नमस्कार, नमस्ते, नमस्ते, गुड इभिनिङ, गुड इभिनिङ। ल, हामी अहिले लाइभमा छौँ। हामी अहिले मिराज एकाडेमीबाट आइक्यू लाइभ फिडब्याकमा छौँ। नमस्कार। ल, अब हाम्रो कक्षा सुरु भइसक्यो है, हाम्रो क्लास सुरु भइसक्यो। हामी अब यसको सोलुसनमा लागौँ, यो फिडब्याक क्लासमा सोलुसनमा लागौँ है। अब हाम्रो लाइभ क्लास सधैँ कति बजे हुन्छ त? 9:15मा, सधैँ 9:15मा लाइभ क्लास फिडब्याक, सधैँ 9:15मा हाम्रो फिडब्याक। र आज सेट 28 को हामी फिडब्याक गर्दैछौँ। सेट 28 को फिडब्याक सधैँ 9:15मा हाम्रो फिडब्याक हुन्छ हो। कहिलेसम्म त? इक्जाम नआइन्जेलसम्म, इक्जाम नआइन्जेलसम्म निःशुल्क तपाईँहरूको लागि। तपाईँले एप डाउनलोड गरेर पनि इक्जाम दिन मिल्छ, दिनभरि इक्जाम दिन मिल्यो। बेलुका त्यसैको फिडब्याक है, आइक्यूको फिडब्याक, जीके आइक्यू दुइटैको इक्जाम दिन मिल्छ। इक्जाम भने जीके प्लस आइक्यू दुवैको इक्जाम तपाईँले दिनु होला। तपाईँको आउँदो परीक्षा, खरिदारको परीक्षा, स्पेसल्ली खरिदार विशेष खरिदारको पोस्ट परीक्षा अथवा कुनै चौथो तहको परीक्षा छ भने त्यो सिलेबस बेस्डमा आधारित अथवा अरू कुनै तयारी गर्दै हुनुहुन्छ भने पनि आइक्यूसँग रिलेटेड सबैलाई हुने खालको आइक्यू पनि छ। ठिक छ। विशेष चाहिँ कसको लागि भन्दा खरिदार, आउँदो खरिदार इक्जाम, मोस्ट इक्जाम, BOST भन्छौँ यहाँ, बेसिक अफिस स्किल्स टेस्ट हो, त्यसको इक्जाम है। ठिक छ। कपिलजी, सीता बयक, सेरिका लिम्बू, सङ्गीता राई, सन्जु बमजन, नमस्कार नमस्कार। हामी सुरु गरौँ यो प्रश्न। पहिलो प्रश्न के थियो आजको सेट 28 को पहिलो प्रश्न के थियो? ल हेर्नुहोस्, पहिलो प्रश्नबाट जाउँ। पहिलो क्वेसन, यो पहिलो क्वेसनको एन्सर के होला भन्नुहोस्। सिरिजको क्वेसनमा यसको एन्सर के हुन्छ? सिरिजको क्वेसन जहिले सोध्छ तपाईँको इक्जाममा, यस्तै खालको एउटा सिरिज क्वेसन सोध्छ। यो सिरिजको एन्सर के हुन्छ भनेर तपाईँले निकाल्नु भयो। अब 3 देखि 40 छ, 40 देखि 176, 176 देखि 537। यो हेर्नु त, ठुलो ठुलो सङ्ख्या एकैचोटि वृद्धि, धेरै धेरै वृद्धि हुने बित्तिकै के हुन्छ त? मल्टिप्लाई हुने चान्स धेरै छ, मल्टिप्लाई हुने चान्स धेरै छ, ठुलो ठुलो सङ्ख्या आयो। ठिक छ। हेर्नु, अब 40 छ, 3 देखि 40 छ, कतिको फरक छ हेर्नु त? 30 को फरक हो कि होइन? 30 को फरक छ।
30 को फरक, योदेखि कतिको फरक छ यहाँ हेर्नु त, 40 देखि 176 भनेपछि कतिको फरक हुने भयो? 40 देखि 176 छ भनेपछि यो 136 को फरक, ए 136 को फरक, यो धेरै फरक आयो नि त। धेरै फरक आएपछि अब के गर्ने? धेरै फरक आयो। अब 3 देखि 40 मल्टिप्लाई गरेर जान सक्नुहुन्छ? ल जान्नुहोस्, मल्टिप्लाई गरेर जान सक्नुहुन्छ? ल गर्नुहोस्, सकिन्छ त? सकिन्छ मल्टिप्लाई गरेर जानलाई? सकिन्छ, किन सकिनु? तपाईँ अब 30 36बाट जान सक्नु भएन भने यसो गर्नुहोस्, यसलाई तपाईँले यो 30लाई यसको फरक आयो 30, 30 थप्दा यसको फरक आउँछ 136 थप्दा। अब तपाईँ यसमा 3बाट 40 पुग्नलाई तपाईँले कसरी जानु पर्यो त भन्दा 25 र यसलाई 5ले मल्टिप्लाई गर्नुभयो भने कति आउँछ? 15 आउँछ, 15 आउँछ। यसै गरी यसलाई चाहिँ तपाईँले 4ले गर्नुभयो भने 160 आउँछ। हेर्नु त, त्यो 5ले मल्टिप्लाई गर्नुभयो भने 15 प्लस 25 हुन्छ, 5ले मल्टिप्लाई गर्नुभयो 15 प्लस 25 गर्दा 40, यसलाई 4ले गर्नुभयो भने 160सम्म जान्छ, अनि फेरि 16, 160 र 16 176 भयो कि भएन? हेर्नुहोस् है म के भन्दैछु, यो 3 छ, 3लाई 5ले मल्टिप्लाई गर्नुभयो 15 भयो, 15 प्लस यही 5को स्क्वायर गर्नु 25। यहाँ हेर्नु, 3लाई के गर्नुभयो भनेदेखि 3लाई इन्टु 5 गर्नुभयो प्लस 5को स्क्वायर गर्नुभयो, कति हुन्छ? 15 प्लस 25, यो आउँछ 40। आयो कि आएन? अब हेर्नु, अब 40लाई चाहिँ तपाईँले 160 76 पुग्नु छ भने 5ले गरेर हुन्छ त, 4ले गऱ्यो भने 160 पुगिन्छ नि त। 160 पुगिन्छ, 160मा कति थप्नुपर्छ? 160मा कति थप्नुपर्छ ल भन्नु? 4को स्क्वायर गर्नु भने कति हुन्छ? 160, 160मा तपाईँले 16 थप्नुभयो भने 176। ल यो प्याटर्न पत्ता लगाउनु भयो, यो प्याटर्न पत्ता लाग्यो तपाईँको? ल भन्नुहोस्, तपाईँले यो प्याटर्न पत्ता लगाउनु भयो कि भएन? यो बुझ्नुभयो? यो प्याटर्न बुझ्यो होइन? अब तपाईँले के गर्नु पर्यो त यहाँ भन्दा 176 छ भने अब यो 176लाई कतिले मल्टिप्लाई गर्ने? यहाँ 5ले भयो, यो 4ले भयो, यहाँ 3ले मल्टिप्लाई गर्ने, प्लस कति? 3को स्क्वायर गर्ने, गर्दा कति आयो? 6 3 18, 8 9 17, ठ्याक्कै 537 नै आउँछ, 537 हो। भनेपछि 537लाई के गर्ने? 537लाई 2ले मल्टिप्लाई गर्ने, 2कै स्क्वायरले गर्ने, जोड्ने हो। यो गर्दा 1078 आउँछ। अब तपाईँले यो जाँच्नु पर्दैन, यो दुइटामा मिलिसक्यो, यो मिल्छ। 7 दुना 14को 4, 2 दुना 4, 4 4 8, यसरी पनि तपाईँले चेक गर्दा मिलिहाल्यो। अब तपाईँले के गर्ने? अब तपाईँको पालो के को आयो? 1078 छ, यसलाई 1ले मल्टिप्लाई गरेर 1कै स्क्वायर जोड्नु होला, कति आउँछ भन्दा 1078को 1078 र 1को स्क्वायर एकै हो, भनेपछि 1078 प्लस 1 कति हुन्छ? 1079। 1079 तपाईँको अप्सनमा कहाँ छ? 1079 अप्सनमा कहाँ छ? अप्सन सी छ। ठिक छ, अप्सन सी यसको भयो। भनेपछि इन्टु 5 प्लस 5 स्क्वायर इन्टु 4 plus 4 square into 3 plus 3 square, यस्तो यो खतरनाक छ, खतरनाक क्वेसन रहेछ। कसरी थाहा पाउने त सर यस्तो भन्नुहुन्छ? मैले तपाईँलाई हिन्ट्स दिएछु क्लासमा पनि, मैले के भनेको छु भने ठुलो ठुलो सङ्ख्याबाट बढ्छ भने तपाईँले मल्टिप्लाईबाट ट्राई गर्नुहोस्। मल्टिप्लाई र स्क्वायरहरूको क्युबहरूको कन्सेप्ट हुन्छ त्यहाँ, मल्टिप्लाईको क्युबको स्क्वायरको कन्सेप्ट हुन्छ। ठुलो ठुलो सङ्ख्यामा बढ्यो, एकैचोटि धेरै बढ्यो भने तपाईँले त्यसरी गर्नु पर्यो। ठिक छ, ल यो आजको क्लासमा हाम्रो उपस्थिति हेर्नुहोस्, धेरै ठाउँबाट, देशको दूर दराजबाट सबै ठाउँबाट साथीहरू जोडिनु भएको छ। सबैजनाले एकचोटि हाम्रो यो लाइभलाई सेयर गरिदिनु भयो भने हामी सबै ठाउँमा पुग्छौँ हो। सेयर सबैजनाले गरिदिनुहोस्। अनि तपाईँहरूलाई म अर्को एउटा सूचना पनि दिन्छु। हामीले निःशुल्क विरास एकाडेमीले निःशुल्क दिइरहेको छ है। अहिले तपाईँले एप डाउनलोड गरेर निःशुल्क इक्जाम दिन पाउनुहुन्छ। इक्जामसम्म तपाईँको खरिदारको इक्जामसम्म तपाईँले निःशुल्क इक्जाम दिन पाउनुहुन्छ। रिजल्ट भोलिपल्ट आउँछ, फिडब्याक बेलुका हुन्छ। सबै तपाईँले यसमा जोडिएर फाइदा लिनुहोला। र यसको लागि अब तपाईँले के गरिदिनु त, एउटा सेयर मात्र गर्नुपर्छ, अरू केही गर्नु पर्दैन है। आफ्नो फेसबुक पेजबाट सेयर गरिदिनु होला। सङ्गीता राई, खुसबु पाठक, रमिला खलिङ, अमित पटेलजी, कपिल, अनिता खनालजी। ल म अगाडि बढौँ त। सेयर गर्नुभयो है? गर्नु भएको छैन भने म फेरि भन्छु है तपाईँलाई म फेरि फेरि सम्झाउँछु, सेयर गर्नुभयो कि भएन भनेर म फेरि सम्झाउँछु, अनि तपाईँहरूले सेयर गर्नु होला। यो क्वेसनमा जाउँ। तल दिएका शब्दहरूमा कुन शब्द अन्यभन्दा फरक छ? कुन शब्द अन्यभन्दा फरक छ भनेर भन्नु। कुन शब्द फरक छ? कुन शब्द फरक छ? ल पत्ता लगाउनुहोस्। कुन शब्द फरक होला यसमा? कुन शब्द फरक छ? हो, ऱ्याम, रोम, सिपियु, आइएसपी फरक छ। किन? आइएसपी भनेको इन्टरनेटसँग सम्बन्धित कुरा हो। ऱ्याम भनेको कम्प्युटरको ऱ्याम, रोम कम्प्युटरको सिपियु पनि रोम, सबै कम्प्युटरका भागहरू हुन्। तर आइएसपी भनेको इन्टरनेटसँग सम्बन्धित छ। इन्टरनेटसँग इन्टरनेट सर्भिस प्रोटोकल यसको फुल फर्म भयो है। त्यही भएर आइएसपी भनेको इन्टरनेट सम्बन्धी भयो, अरू सबै चाहिँ कम्प्युटरका हार्डवेयरहरू सम्बन्धी भए। यस्तो यो अलिकति टेक्निकल कुराहरू पनि हामीले ध्यान दिनुपर्ने रहेछ। आइएसपी यसको एन्सर भयो। अर्को प्रश्नमा जाउँ। यो प्रश्न हेर्नु, तपाईँको खरिदारमा यस्तो प्रश्न धेरै सोध्छ, खरिदारमा स्पेसल्ली, अथवा तपाईँ कुनै चौथो तह प्रदेशतिरको इक्जाम दिँदै हुनुहुन्छ भने पनि त्यहाँ धेरै सोध्छ यस्तो खालको। यो प्रश्न के छ? तल दिएका दुईवटा वृत्तमा आठवटा वृत्तमा दुईवटा 8 अक्षरका अङ्ग्रेजी शब्दहरू रहेका छन्। यो पनि 8 अक्षरको अङ्ग्रेजी शब्द, 8 अक्षरको अङ्ग्रेजी शब्द, यो पनि 8 अक्षरको, यो पनि 8 अक्षरको अङ्ग्रेजी शब्द हो। शब्दहरू एकअर्कामा पर्यायवाची छन्, शब्दहरू एकअर्कामा सिनोनिम्स छन्, सिनोनिम्स पर्यायवाची। घडीको दिशामा पढेर भनेको तपाईँले यसरी पढ्नुहोस् भने, यसरी पढ्नु, यसरी पढ्दा ती दुई शब्द पुरा गर्न छुटेका अक्षरहरू पत्ता लगाउनुहोस्। ल यसमा के अक्षर हुन्छ र यसमा के अक्षर हुन्छ तपाईँले पत्ता लगाउनु पर्यो। यही छुटेको हो नि त, यो दुईटा छुटेको हो कि होइन? हो। अब के के छुटेको होला ल भन्नुहोस्। पहिलोमा के छुट्यो, दोस्रोमा के छुट्यो? दुइटैको अक्षर, दुइटैबाट 8-8 अक्षरको शब्द बन्नु पर्यो अनि दुइटैमा पर्यायवाची अर्थ पनि दिनु पर्यो। अब यहाँ हेर्नुहोस्, यहाँ के छ? एएलएटिई इई के के छ होइन? यसबाट के हुन्छ, तपाईँले यहाँबाट पढ्न थाल्नुभयो भने ठ्याक्कै आउँछ। ESCALATE escalate. Escalate गर्नु भने के हो? स्केलेट गर्नु भने एकदम बढावा दिनु, बढाउनु, कुनै पनि कुरोलाई उकास्नु, त्यो भनेको स्केलेट हो। तपाईँ यहाँबाट सुरु गर्नुभयो, यहाँबाट। अब यसको के हुन्छ? यसको पनि तपाईँले हेर्नु पर्यो। त्यस्तै शब्द यसरी पढ्दा के हुन्छ? यहाँबाट सुरु गर्नुभयो भने यसरी HEIGHTEN heighten, HEIGHTEN heighten. ल यो दुइटैको अर्थ के हो? यो दुइटैको अर्थ के? यहाँ सी आयो, यहाँ चाहिँ यच आयो होइन त। यो दुइटैको अर्थ के? स्केलेट गर्नु भनेको पनि उकास्नु, बढाउनु, हाइटेन गर्नु भनेको पनि हाइट दिनु, बढाउनु, उकास्नु, दुइटैको एउटै अर्थ।
सिनोनिम्स पनि भए, 8 अक्षरका पनि भए, भयो कि भएन? पर्यायवाची पनि भए, 8 अक्षरका पनि भए। यसरी क्लकवाइज हामीले पढ्यौँ। सुरु कहाँबाट गर्ने रहेछ? यसको यहाँबाट गर्ने रहेछ, यसको चाहिँ सुरु यहाँबाट गर्ने रहेछ। हो, यस्तो खालको क्वेसनहरू, यस्तो खालको पनि तपाईँले अब किताबमा भेट्नु हुँदैन, यस्तो क्वेसन किताबमा हुँदैन, यो त खोज्नु पर्यो। लोकसेवाले कहाँबाट क्वेसन बनाउँछ, कस्तो टाइपको बनाइरहेछ भनेर त्यो मोडलमा बनाउनु पर्छ। त्यो मोडलको क्वेसनहरू मैले तपाईँलाई ल्याएर दिन्छु, तपाईँले प्र्याक्टिस गर्नुहोस्। त्यही भएर यो समयमा आएर है प्र्याक्टिस गर्नुहोस्, इक्जाम दिनुहोस्, मिराज एकाडेमीको एप डाउनलोड गर्नुहोस्, अथवा फेसबुक पेजमा पनि यसको क्वेसनहरू आउँछ, बिहानै 6 बजे फेसबुक पेजबाट पनि पब्लिस हुन्छ, त्यति बेला पनि तपाईँले त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। तर टाइम बाउन्डमा गर्नुहोस्, टाइमभित्र रहेर इक्जाम दिनुहोस् क्या, किनभने त्यसले हेल्पफुल हुन्छ। त्यसको लागि तपाईँले एप डाउनलोड गर्नुपर्छ क्या। टाइमभित्र रहेर इक्जाम दिनुभयो भने तपाईँको टाइमभित्र कति गर्न सक्छु भन्ने आफ्नो स्वमूल्याङ्कन हुन्छ, होइन भने त आरामले गर्न त पाइँदैन नि त, आरामले गर्न पाइँदैन। तल दिएको चित्रहरूको क्रम पुरा गर्नुहोस् ल, क्रम पुरा गर्नु त भनेको त्यो चित्रपछि यो चित्र, यो चित्रपछि त्यो चित्र, अब कुन चित्र भने हो नि, अब कुन चित्र, अब कुन चित्र भनेर भन्यो, कुन चित्र हुन्छ ल भन्नु। ल यहाँ हेर्नु, अब हेरौँ है, अब यहाँ हेरौँ, तपाईँसँग अप्सन चाहिँ एबिडिई भनेर लेखिरहेको छ। अब कुन चित्र हुन्छ? यहाँ हेर्नुभयो भने के छ, कतिवटा सर्कल छ हेर्नु त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। यहाँ कतिवटा? एउटा, दुईटा, तिनवटा, चारवटा। यहाँ एउटा, दुईटा, तिनवटा, होइन त, पाँचवटा थियो, पाँचवटा सर्कल थियो, चारवटा सर्कल छ, यहाँ तिनवटा, अब दुईटा सर्कल हुनुपर्छ भन्ने बित्तिकै यो दुईटा रङ भयो। कालो डटलाई हेरौँ त, यहाँ एउटा डट, दुईटा डट, तिनवटा, चारवटा, एउटा, दुईटा, तिनवटा, एउटा, दुईटा, अब एउटा हुनपर्छ, अब एउटा हुनपर्छ भनेपछि अब ए र ई मध्ये हुने भयो। ए र ई मध्ये कुन हुन्छ भनेर विचार गरौँ। ए र ई मध्ये अब त्यहाँ पहिलो फिगरमा पनि के भएको छ त, एउटा सर्कलभित्र डट छैन, यो भित्र कालो डट नै छैन। दोस्रो चित्रमा पनि यो सर्कलभित्र डट नै छैन। तेस्रोमा पनि यो एउटा सर्कलभित्र चाहिँ डट नै छैन भने चौथोमा पनि एउटा सर्कलभित्र कालो डट हुनु हुँदैन। यहाँ त दुइटै भित्र कमनमा पर्यो, यो भएन। भनेपछि यहाँ चाहिँ एउटा सर्कलभित्र कालो डट छैन भनेपछि उत्कृष्ट विकल्प, सर्वोत्तम विकल्प के हो यसमा? यसमा यी नै हो। कुरो बुझ्नुभयो? यसमा कुन विकल्प पर्यो त भन्दाखेरि यी पर्यो। यी पर्यो किन भन्दा एउटा एउटा सर्कल खाली खाली छ, एउटा एउटा सर्कलमा केही हुनु हुँदैन। यो सर्कल खाली नै छ, यहाँ पनि त्यहाँभित्र कुनै कालो डट छैन। ठिक छ, यस्तो। अर्को क्वेसनमा जाउँ ल। डाइसको क्वेसन, एनालाइटिकल रिजनिङमा डाइसको क्वेसन गर्नु हुँदैछ। एनालाइटिकल रिजनिङको क्वेसन डाइस। डाइसमा प्रश्न चित्रको खाली स्थानमा कुन वैकल्पिक चित्र उपयुक्त हुन्छ, कुन चित्र चाहिँ आउँछ भनेर सोधेको तपाईँलाई, कुन चित्र आउँछ यहाँ भनेर सोधेको। ल हेर्नु त, डाइसको सोध्छ तपाईँलाई एनालाइटिकल रिजनिङभित्र तपाईँलाई डाइसको सोधिरहेको हुन्छ। अब डाइसको एन्सर के हुन्छ भनेर तपाईँले विचार गर्नु त। यसमा जहिले पनि के हुन्छ, एउटा एउटा छोडेर अल्टरनेट अपोजिट हुन्छ। यसको अपोजिट के हुने भयो, यसको अपोजिट के हुन्छ हेर्नु त, यसको अपोजिट यो हुने हो, यस्तो हो कि होइन यो अपोजिट। त्यसै गरी अब भित्र यसको अपोजिट के हुन्छ हेर्नु त, यसको यो, उसको यो भयो, यसको यो भयो भनेपछि यसको यो, यसको अपोजिट चाहिँ यो हुन्छ। ल यो भयो यसको अपोजिट यो, अनि यसको चाहिँ यो, यसको यही अपोजिट।
यसको अपोजिट यही हुन्छ। भनेको अर्थ यो ट्रायङ्गलको चाहिँ अपोजिट विपरीत कुन हुन्छ त? यही ट्रायङ्गल नै हुन्छ। ट्रायङ्गलको विपरीत ट्रायङ्गल नै हुन्छ। भने यसमा कुन चित्र बन्छ, कुन चित्र बन्न सम्भव छ भनेर तपाईँलाई सोध्दैछ। पहिलो चित्र हेरौँ। पहिलो चित्रमा के भन्छ? एउटा यो आउँछ, ल यही हो, यो सेम छ, यो दुईटा, यो दुईटा छ, कुन आउँछ विचार गर्नु ल। यो दुईटा सेम सेम छ भनेपछि एकचोटि यो आयो रे, एकचोटि यो आयो, एकचोटि यो आयो। अब यो आउनु भने के हो त हेर्नु त, कि त यो आएको कि त यो आएको, यो यसको विपरीत हो, यो चाहिँ यसको विपरीत भनेपछि यो त आउनै सक्दैन। आउन सक्छ त? सक्दैन। आउन सक्छ? सक्दैन। बी हेरौँ। बी हेर्दाखेरि चाहिँ एउटा यो चित्र, एउटा यो चित्र, एउटा यो चित्र भन्छ, एउटा यो चित्र, एउटा यो चित्र, अनि अर्को यतापट्टिको, त्यो हुन सक्छ, सम्भावना छ, यसलाई राखौँ। त्यसै गरी सीमा जाउँ। सीमा हेर्दाखेरि एउटा यस्तो चित्र, यस्तो चित्र, अर्को चाहिँ दुईटा ट्रायङ्गलवाला। अब यो दुईटा ट्रायङ्गलवाला आउन सक्छ र? यो त विपरीत हो नि, यो दुईटा ट्रायङ्गल आउन सक्छ सँगसँगै एकैचोटि देखिन सक्छ? सक्दैन। सी त रङ भइसक्यो। अब तपाईँसँग कुन विकल्प बाँकी छ? बी र डी मात्र बाँकी छ। बी र डी मध्ये चाहिँ दुइटै सम्भव छ कि जस्तो देखिन्छ। डी हेर्नुभयो भने यो एउटा स्टार आएको छ, अर्को यो चाहिँ स्क्वायरवाला ट्रायङ्गलवाला, एउटा स्क्वायरवाला एउटा ट्रायङ्गलवाला, यो आएको छ, एउटा यो आएको, एउटा यो आएको, यस्तो हुन सक्छ होइन त? हुन सक्यो। अब यसमा कुन चाहिँ चित्र पर्छ त भनेर तपाईँले विचार गर्नुहोस्, कुन चित्र पर्छ यसमा, कुन चित्र पर्ने भयो विचार गर्नु ल। अब बी र डी दुइटै उस्तै उस्तै देखिन्छ, बी र डीमा दुइटै उस्तै पर्छ जस्तो देखिन्छ, दुइटै उस्तै पर्ने हो जस्तो देखिन्छ, हो कि होइन? ल भन्नु, बी र डीमा चाहिँ कुन पर्छ त? अब बी र डीमा ल हेर्नु, अब बी र डी मध्ये हेर्नुभयो भने तपाईँले डी हेर्नुभयो भने के देखिन्छ त? डी हेर्दा माथि एउटा स्टार, अनि यो छेउमा यो भाग होइन, अनि यो भाग, यो तिनवटा ठ्याक्क मिलेर आएको छ कि छैन हेर्नु त। तपाईँले अब यो ठ्याक्कै रोटेसनसँग रिलेटेड छ है क्वेसन, रोटेसन भनेको यो तिनवटा हेर्नुभयो भने यो माथि, यसको छेउमा यो, यसको साइडमा यो, यो माथि, यसको छेउमा, यसको यो ठ्याक्क देखिन्छ डी को। अब बी पनि हुन सक्छ, बी पनि हुन सक्छ, तर डी चाहिँ के देखियो सिधै हेर्नु त, तपाईँले यहाँबाट हेर्दाखेरि यसलाई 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 मोड्दा ठ्याक्कै डी नै बन्ने छैन त, छ, डी नै हो, बेस्ट डी नै देखियो। अब बी चाहिँ हुन सक्छ कि सक्दैन भनेर तपाईँले विचार गर्नुभयो भने बी पनि हुन सक्छ कि जस्तो लाग्छ, किनभने एउटा यो छ, एउटा यो छ, आखिरमा अपोजिट छैन, कुनै पनि अपोजिट छैन, एउटा यो आउन त सकिहाल्ला नि, आउन किन नसक्ला र जस्तो लाग्छ हामीलाई, किन आउन किन नसक्ला जस्तो लाग्छ हो? ल भन्नुहोस्, हो होइन? तर बी आउँदैन, कुरो बुझ्नुभयो? बी आउँदैन, डी नै आउँछ। तपाईँले यसलाई फोल्ड गर्दाखेरि, तपाईँले यसलाई यसरी फोल्ड गर्नुभयो, फोल्ड गर्दाखेरि के हुन्छ, तपाईँले यसलाई यसरी मोड्नुभयो, मोड्दाखेरि तपाईँको मोड्दाखेरि चाहिँ कस्तो देखिन्छ त भनेर यसरी हेर्नुभयो भने, यसरी मोडेर राख्नुभयो भने यो चित्रलाई, यो चित्र मानव यसरी गयो घुमेर माथि, यो चित्र तपाईँले मोड्नुभयो, यसरी मोडेर फिगर बनाउनु भयो, मोड्दाखेरि के हुन्छ हेर्नु त, मोड्दाखेरि यो र यो ठ्याक्क जोडिन्छ कि जोडिँदैन? जोडिन्छ, यो र ठ्याक्कै जोडिन्छ, जोडिन्छ कि जोडिँदैन? जोडिन्छ, जोडिन्छ। अर्को कुरो, यो चित्र कहाँ भएर आउँछ त? यो यहाँ छ, यो चित्र ठ्याक्कै यसको माथि भएर यसरी यसरी जोडिएर आयो भने, यसरी जोडिएर आयो भने यो माथि पुग्न पर्यो, यो छेउमा आउनु पर्यो, अनि यो आउनु पर्यो छेउमा, हो कि होइन? यो माथि पुग्नु पर्यो कि परेन? यो माथि पुग्नु पर्यो। यहाँबाट हेऱ्यो भने त यही देखिन्छ ठ्याक्क, यो त्यहाँ भइसक्यो। भनेपछि अब त यो आउनको लागि त यो चाहिँ माथिपट्टि आएर यो छेउमा आएर, यो माथिपट्टि आएर यो चाहिँ छेउमा आएर, अनि यो छेउमा आउन सक्छ त भनेर एकचोटि विचार गर्नु। यो छेउमा आउन सक्छ त भनेर तपाईँले विचार गर्नुभयो भने के गर्नु पर्यो त भन्दाखेरि यसलाई यसरी घुमाएर यसो एनालाइज गर्नु पर्यो। यो चाहिँ माथि जान्छ अरे, यो छेउमा आउँछ अरे, अनि यो यसरी आउँदाखेरि यो ट्रायङ्गल यसरी आउँदैन, यो ट्रायङ्गल यसरी आउँदैन, यो रोटेसन घुमेर आउँछ, यो घुमेर आउँछ, घुमेर आउँछ यो ट्रायङ्गल है। तपाईँको यो ट्रायङ्गल घुमेर आउँछ, यसरी ठाडो भएर आउँदैन, ठाडो भएर यो आउँदैन, किनभने यो जानु पर्यो त्यहाँ अनि यो आउनु पर्यो। यसरी मोड्दाखेरि यो चाहिँ यसलाई पनि फोल्ड गर्दाखेरि कस्तो देखिन्छ त भन्दा यो घुमेको हुन्छ, यहाँ आइपुग्दा यसरी घुमेको बन्नु पर्छ, यस्तो यो माथि पुग्दा, त्यही भएर यो सम्भव छैन, त्यो अप्सन डी नै देखियो, डी is the best. ल यो क्वेसन गरौँ, डी गरौँ, यो अब 5 नम्बर क्वेसन गरौँ। ल यस्तो क्वेसन धेरै सोध्छ तपाईँले, हेर्दा सजिलो हुन्छ, सजिलो नै हुन्छ, हेर्दा मात्रै होइन गर्दा पनि सजिलो नै हुन्छ। यस्तो सजिलो, यस्तै सजिलो पनि सोध्छ तपाईँले, सोध्ने होइन। ठ्याक्कै इक्जाम मोडलको क्वेसन गर्दैछौँ हामी, केही प्रश्न गाह्रा क्वेसन, केही सजिला क्वेसन पनि, जुन तपाईँको इक्जाममा सोध्छ त्यही मोडलको क्वेसन। ल यसको एन्सर भन्नुहोस्, यो के भन्दैछ? निर्देशन के छ? दिएको सूची अध्ययन गरी रुजु गर्नुहोस्। रुजु भेरिफिकेसन टेस्ट भन्ने छ नि तपाईँको, भेरिफिकेसन टेस्ट भन्ने खरिदारमा भेरिफिकेसन टेस्ट, पोस्ट इक्जाममा भेरिफिकेसन टेस्ट भन्ने छ, त्यही टपिक। कतिवटा महलमा त्रुटि छ भनेको छ, कतिवटा महलमा त्रुटि छ, कतिवटा लाइनमा त्रुटि छ, कतिवटा लाइनमा मिस्टेक छ भने कलम 1, कलम 2, कलम 3 हेर्नु। कलम 1 मा के छ? कतिवटा महलमा? ल यसलाई कलम 1 मा के लेखेको छ त? नेपाल टुरिज्म बोर्ड रुजु गर्नुपर्ने। नेम मिल्छ, नेपाल टुरिज्म बोर्ड यो मिल्छ, यो ठिक छ। अर्को हेर्नुहोस् त, भ्रिकुटी मण्डप काठमाडौँ, भ्रिकुटी मण्डप काठमाडौँ मिलाउनुहोस्, भ्रिकुटी भ्रिक्टी यो मिलेको छैन, यो स्पेलिङ यहाँ हेर्नु, यो मिलेको छैन, यो स्पेलिङ मिलेको छैन है। अब अर्को हेर्नु त, post box, post POBOX POBOX 11018 छ, यहाँ पनि मिलेको छैन, 11018 यो 11008 यहाँ पनि मिलेको छैन। कतिवटा महलमा मिस्टेक छ, दुईवटा महलमा मिस्टेक छ, यो दुईवटा चाहिँ मिस्टेक छ, यो दुईवटा तपाईँले मिस्टेक भेट्नुभयो होइन। पहिलो चाहिँ ठिक छ, पहिलोलाई जस्ताको तस्तै उतार्नु भएको छ, नेपाल टुरिज्म बोर्डलाई नेपाल टुरिज्म बोर्डै उतार्नु भएको छ, तर त्यहाँ अर्को मिस्टेक भयो। ल बुझ्नुभयो, दुई ठाउँमा। यो क्वेसन गरौँ। ल एकैछिन पक्नुहोस् है, क्वेसनलाई अलिकति माथि सार्छु म। तपाईँहरूको इक्जाममा एकदमै सोधेको मोडल, यस्तो मोडल नै ठ्याक्कै यही सोधेको छ तपाईँको इक्जाममा। तपाईँले पास्ट क्वेसन हेर्नुभयो भने ठ्याक्कै यही मोडलमा ठ्याक्कै यस्तै क्वेसन, सिमिलर क्वेसन नै सोधेको छ। त्यही भएर हामीले त्यस्ता क्वेसनहरूलाई बढी प्रायोरिटी दिनुपर्छ, फोकस गर्नुपर्छ। ल यो क्वेसन हेर्नु त, यहाँ के भन्दैछ? निम्नलिखित चार लहरका शब्दहरू अवलोकन गर्नुहोस्। प्रत्येक लहरमा एउटै शब्दहरू विभिन्न क्रममा समावेश गरिएका छन्। एक लहरमा मात्रै सबै शब्दहरू सही रूपमा लेखिएका छन्। भनेपछि यो स्पेलिङ मात्रै हेर्ने रहेछ, स्पेलिङ हेर्ने कुनमा राइट कुनमा रङ भनेर। ल हेर्नु त, यसमा राइट रङ हेर्नु त। ल निम्नलिखित चार लहरका शब्दहरू अवलोकन गर्नुहोस्। पर्सिभरेन्स, प्रिमेच्योर, पर्मानेन्ट र पर्सिस्टेन्स, कुन चाहिँ करेक्ट स्पेलिङहरू छ सबैमा? नमस्ते सर भन्नुभएको छ। ल नमस्ते, नमस्ते। ल सबैभन्दा सजिलो स्पेलिङबाट सुरु गर्नु। सजिलो स्पेलिङ के को छ? सबैभन्दा सजिलो स्पेलिङ पर्मानेन्टको होइन। पर्मानेन्ट कहाँ कहाँ राइट छ हेर्नु त। Permanent, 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 यो चाहिँ रङ छ है, भनेपछि यो रङ भइसक्यो, यो रङ भइसक्यो। अब अरू तपाईँलाई कुन थाहा छ? पर्सिस्टेन्स, पर्सिस्टेन्सको खोज्नु पर्यो। पर्सिस्टेन्स कुन हुन्छ? Perseverance, perseverance, persistence, permanent ए हुँदैन, पर्मानेन्ट हामीलाई थाहा भइसक्यो। अब पर्सिस्टेन्स हेर्नुहोस्, प्रिमेच्योर यसमा सबैमा सेम छ, premature, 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 permanent, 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 ठिक छ। पर्सिस्टेन्स कुनमा हुन्छ?
हेर्नु त, अब तपाईँको पर्सिस्टेन्स सी हुन्छ कि पर्सिस्टेन्स ए हुन्छ कि बी हुन्छ? अर्को के छ? पर्सिभरेन्स। पर्सिभरेन्स, पर्सिभरेन्सको पनि स्पेलिङ सेम नै छ। पर्सिभरेन्स, पर्सिभरेन्स, आरएनसी आरएनसी, यो सब सेम छ। अब खालि के को कुरा आयो त? पर्सिस्टेन्सको मात्रै, यो पनि सेम छ। पर्सिभरेन्स, पर्सिभरेन्स, पर्सिभरेन्स सबैको सेम छ। पर्सिस्टेन्स कुन हुन्छ? पर्सिस्टेन्स भनेको के त? तपाईँको पर्सिस्टेन्स भनेको कुनै पनि काममा के पर्सिस्ट गरिरहने, गरिरहने, पर्सिस्टेन्ट, पर्सिस्टेन्स। अब पर्सिस्टेन्स भनेको चाहिँ पर्सिस्टेन्ट मात्रै भनेको छैन, पर्सिस्टेन्स कुन हुन्छ? टिएएन हुन्छ होइन, टिएएन हुँदैन, टिइएन पर्सिस्टेन्स। पर्सिस्ट गरिरहने, गरिरहेको अवस्था, पर्सिस्ट गरिरहेको अवस्था, पर्सिस्टेन्स। ठिक छ, पर्सिस्टेन्स त्यो हुन्छ मिनिङ। अर्कोमा जाउँ। तल दिएको जोडा जस्तै समानता भएको चार विकल्पमध्ये कुन चाहिँ छ? जोडा जस्तै समानता भएको कुन चाहिँ विकल्प छ? प्रस्तावनाको संविधान लेखा छ। अब जोडा हेर्नुहोस्, प्रस्तावनाको संविधान हुन्छ भने यस्तै जोडी कुन हो करेक्ट? प्रस्तावनाको संविधान हो भने यस्तै जोडी कुन चाहिँ करेक्ट हुन्छ तपाईँले खोज्नु पर्यो। शब्द, शब्द। अब प्रस्तावना भनेको के हो त? संविधानको सुरुमा हुन्छ होइन, प्रस्तावना संविधानको सुरुमा होइन हुन्छ नि त, सुरुमा हुन्छ भनेपछि शब्दकोशको सुरुमा शब्द हुन्छ होइन, पत्रिकाको सुरुमा विषय सूची, पत्रिकामा विषय सूची हुन्छ र कविता सङ्ग्रहमा व्याख्या हुन्छ होइन, पुस्तकको अगाडि भूमिका हुन्छ नि त, पुस्तकको अगाडि भूमिका हुँदैन र पुस्तकको अगाडि भूमिका हुन्छ भनेपछि यसको राइट एन्सर भूमिका भयो। ल सबै साथीहरूले एकचोटि फेरि सेयर गरिदिनु त, सेयर गर्नु भएको छैन धेरैजनाले, सेयर गरिदिनु सबैजनाले, सेयर गरिदिनु होला सबैजनाले, सेयर गरिदिनु, सेयर। हाम्रो यो अहिले आइक्यू क्लास देशभरि देश विदेश सबैमा लाइभ भइरहेको छ, लाइभ मिरास एकाडेमीबाट, मिरास एकाडेमीको फेसबुक पेजबाट लाइभ छ, तपाईँहरूले यसको लाभ उठाउनु होला। सोल्युसन फिडब्याक भइरहेको छ अहिले, दिउँसो इक्जाम भएको थियो, दिनभरि इक्जाम हुन्छ, तपाईँले दिन पाउनुहुन्छ होइन, तपाईँले दिउँसो दिनभरि इक्जाम दिन पाउनुहुन्छ। जिके र आइक्यूको त्यसैको चाहिँ बेलुका फिडब्याक हो है, आइक्यूको फिडब्याक, ठिक छ। सेयर गरिदिनु सबैजनाले। सेयर गरिदिनु ल, सेयर गरिदिनु, सेयर गरिदिनु। राई पाल्पा राई, धनराज खड्काजी, राजु चौधरी, मुना गुरुङ, मनिष मैनाली, अनुषा पोखरेलजी, कृषा खड्का, प्रकाश ओली, गीता बुढा छेत्री, गीता छेत्री, सन्तोष घिमिरे, कल्पना खत्री, मनिषा मैनाली। कति बजेसम्म हुन्छ सर भन्दै हुनुहुन्छ प्रजेश नारायण मेहताजीले। यो नसकिन्जेलसम्म हुन्छ, 20वटा क्वेसन, 20वटा क्वेसन नसकिन्जेलसम्म हुन्छ। यो प्रश्न गरौँ। 9 नम्बरमा डिस्टेन्स डिरेक्सन, डिस्टेन्स डिरेक्सनको दुईटा क्वेसन फिक्स हो, दुईटा क्वेसन फिक्स छ। अब हामीले सबै टाइपको प्र्याक्टिस गर्छौँ यहाँ होइन। तपाईँ आएर यो लाइभ इक्जाम बसेर जानुभयो भने पनि तपाईँ पास गर्नुहुन्छ। लाइभ इक्जाम तपाईँले जुन फिडब्याक तपाईँ बसेर हेरेर जानुभयो भने पनि तपाईँले पास गर्नुहुन्छ, किनभने सबै खालको क्वेसन मैले यहाँ लिएर आउँछु होइन। जस्तो 15वटा सेट गऱ्यो भने 15 दुना 30वटा क्वेसन आउँछ यसको, त्यही भएर। अब यो क्वेसनले के भन्छ, बिन्दु ए बिन्दु ए बिन्दु बी को 8 मिटर पूर्वमा छ। बिन्दु ए बिन्दु बी को 8 मिटर पूर्व भनेपछि यो हो कि होइन? बी को 8 मिटर पूर्वमा छ। सी चाहिँ बिन्दु बी को 15 मिटर दक्षिणमा, बी को 15 मिटर दक्षिणमा के छ? सी छ। बिन्दु बी को 15 मिटर दक्षिणमा छ। बिन्दु ए बिन्दु डी को 17 मिटर पूर्वमा छ। बिन्दु ए बिन्दु डी को 17 मिटर पूर्वमा भनेपछि डी को 17 मिटर पूर्वमा ए छ। यो 17 मिटर पूर्वमा ए छ, 17 मिटर पूर्वमा ए छ। बिन्दु डी, अब हेर्नु, बिन्दु डी बिन्दु ई को 10 मिटर उत्तरमा छ। बिन्दु डी बिन्दु ई को 10 मिटर उत्तर भनेपछि 10 भनेपछि 15 जति बनाउनु भएन, यहाँ बनाउनु पर्यो। यो 10 मिटर उत्तरमा छ, 10 मिटर उत्तरमा छ। बिन्दु ई बिन्दु एफ को 3 मिटर पूर्वमा, बिन्दु ई बिन्दु एफ को 3 मिटर पूर्व भनेपछि एफ कहाँ छ? एफ को पूर्व, एफ को 3 मिटर पूर्वमा छ, एफ को 3 मिटर पूर्वमा छ। बिन्दु एफ देखि बिन्दु सी को दूरी पत्ता लगाउनुहोस् त। बिन्दु एफ देखि बिन्दु सी, एफ देखि सी को पत्ता लगाउनु पर्यो। एफ देखि सी, एफ देखि सी कहाँ छ त? यहाँ छ एफ, यहाँ छ सी। यो दूरी पत्ता लगाउनु पर्यो, कति हुन्छ यो, कति हुन्छ, कति हुन्छ भनेर सोध्यो। ल भन्नु। अब यसको लागि यो 17 छ, यो 8 छ, यो कति हुन्छ? यो ग्याप 9 हुन्छ, यो ग्याप 9 हो, यो ग्याप हेर्नु त, यो ग्याप 9 हो। त्यसै गरी यो यहाँदेखि यहाँ 15 हो, यो 10 भनेपछि यो 5 हो, 5 हो कि होइन? यो 5 भयो, यो टोटल 15 हो। यहाँ हेर्नु न, यो टोटल 15 हो नि त। 15मा यो 10 भएपछि त यो 5 भयो कि भएन? 5 भयो, यो 5 छ, अनि यति 9 छ, अनि यति 3 छ, 9 3 कति भयो त? यो 12 भयो। भनेपछि तपाईँले यति मात्रै निकाल्नु पर्ने भयो। यो 12, यो 5 होइन त, यो सी, यो एफ, यस्तो भयो नि। कति भयो त भन्दा 12, 5 12 कति हुन्छ जोडी? 5 12 को जोडी हामीलाई थाहा छ, 5 12 13 होइन जोडी, पाइथागोरसको 5 12 13, यसको हिसाब गर्नुपर्छ र 13, यसलाई रुट अन्डर स्क्वायर र यसलाई रुट अन्डर स्क्वायर गरेर जोड्यो भने कति हुन्छ? ठ्याक्कै 13 आउँछ। आउँछ कि आउँदैन? आउँछ। यसको कति आउँछ? 13 आउँछ। किनभने पाइथागोरसको साध्य लाउनु भयो भने रुट अन्डर 12 को स्क्वायर र 5 को स्क्वायर गर्नुभयो भने 13 आउँछ। 5 12 13 जोडी हुन्। यसरी चित्र बनाएको। 10 नम्बर क्वेसन, 10 नम्बर क्वेसन हेरौँ। 10 नम्बर क्वेसन के छ? तलको प्रश्नमा पहिलो र दोस्रो चित्र बीच एक निश्चित सम्बन्ध रहेको छ। पहिलो र दोस्रो, अब एनालोजीको, यो फिगर एनालोजीको क्वेसन, यो दुईटा बीचमा एउटा रिलेसन छ, सो सम्बन्धको सूत्र पत्ता लगाउने, के भएको छ भनेर पत्ता लगाउने, अनि त्यसपछि तेस्रो चित्रपछि कुन विकल्प चित्र राख्दा पहिलो र दोस्रो बीचको सम्बन्ध जस्तै सम्बन्ध स्थापित हुन्छ भनेपछि यो दुईटाको सम्बन्ध र अर्को दुईटा खोज्नु पर्यो यो सँगै, त्यसको सम्बन्ध के हुन्छ जसको सम्बन्ध चाहिँ अगाडिको जस्तै होस्, अगाडिको जस्तै होस्, कुन हुन्छ होला तलको प्रश्नमा? ल भन्नु। अब यसको जोडी योसँग छ, यहाँ के भएको छ पहिलो चित्रमा हेर्नु, यो यहाँबाट माथिबाट तल झरेको छ, यो पहिलो चित्र यहाँ तल झर्यो, यो कहाँ पुग्यो? यो कुनामा पुग्यो, यो तल झर्यो, यो यतापट्टि कुनामा पुग्यो हो, त्यसपछि यहाँ माथि पुग्यो, यता पुग्यो, पुगेको छ कि छैन ल भन्नु त। त्यसै गरी यो चाहिँ यहाँबाट तल झर्यो भनेपछि के भएर रहेछ भने यो तल झर्ने रहेछ, यो पनि तल झर्ने रहेछ, अनि यो चाहिँ यता जाने रहेछ, यो चाहिँ यता जाने रहेछ, यस्तो भएको रहेछ होइन कहानी। कहानी यस्तो रहेछ नि त, कहानी यस्तो देखियो यहाँ। भनेपछि यसको अब कुन चाहिँ चित्र हुन्छ? अब यसको के हुन्छ? यसको चाहिँ के हुन्छ? यो भाग कहाँ जान पर्यो? माथि कुनामा पुग्न पर्यो हो, यो कुनामा पुग्न पर्यो, यो भाग यो कुनामा पुग्न पर्यो हो, पुग्न पर्यो। त्यसपछि माथिको यो ट्रायङ्गल तल झर्न पर्यो, यो लाइन तल झर्नु पर्यो होइन त, यो तल झर्न पर्यो, यो तल झर्न पर्यो। तल झरेको कहाँ छ ल भन्नु? त्यो ठ्याक्क तल झरेको कहाँनिर छ भने चाहिँ यही बीमा त छ नि, छैन अरू कहाँ छ? यही बी त छ नि। यो माथिको यो ठ्याक्क तल झर्नु पर्यो, यो तल झरेको छ यो ट्रायङ्गल। त्यसै गरी यो लाइन पनि यहाँ तल झरेको छ, अनि यो चाहिँ यो कुनामा पुगेको छ, यहाँ पुगेको छ, यो कुनामा, अनि यो भाग यो कुनामा, यो कुनामा। अप्सन बी, बी भयो यसको करेक्ट एन्सर। सर यो के को क्लास हो भन्दै हुनुहुन्छ ल, यो हाम्रो आइक्यू को क्लास हो, खरिदारको BOST boast exam, खरिदारको आउन लागेको BOST boast exam हो है। सङ्घीय निजामती सेवामा छिर्न चाहनुहुन्छ अथवा प्रदेशमा, कुनै प्रदेशमा पनि छिर्न चाहनुहुन्छ भने त्योसँग सम्बन्धित इक्जाम हो यो। ल हेर्नु, तल दिएका विभिन्न संस्थानहरूको नाम ध्यानपूर्वक अवलोकन गर्नुहोस् र त्यसपछि सोधिएको प्रश्नहरूको सही उत्तर दिनुहोस् रे। ल 1 2 3 4 5 6, छवटा संस्थान छ। संस्थानको नाम अनुसार के गर्नु पर्यो? नामहरूलाई नेपाली वर्णमाला क्रम अनुसार माथि दिएको संस्थानको नामलाई अगाडिदेखि पछाडि हुने गरी क्रमबद्ध गर्नुहोस् अनि सही फाइलिङ क्रम छनौट गर्नुहोस्। ल यसलाई क्रमबद्ध गर्नुहोस्। कृषि विकास बैङ्क, दुग्ध विकास संस्थान, नेपाल टेलिकम, राष्ट्रिय वाणिज्य बैङ्क, नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल वायु सेवा निगम। अल्फाबेटिकल अर्डरमा मिलाउनुहोस्। ल यसको अर्डर मिलाउनु त। ल पहिला के आउँछ, पहिला के आउँछ हेर्नुहोस्, नाम अनुसार नै भनेको छ भनेपछि यो भनेको क द न र न न भनेपछि पहिला के आउँछ? यही आउँछ। आउँछ कि आउँदैन? क आउँछ कि आउँदैन? पहिला नेपालीमा क आउँछ, कृषि विकास बैङ्क आउँछ भनेपछि पहिला पहिला एक नै आउने रहेछ। त्यसपछि कुना आउँछ हेर्नुहोस्, क ख ग घ न पढ्दै त थ द ध न भनेपछि द नै आउने हो, त्यसपछि द नै आउने हो। त थ द ध न, न भनेपछि अब कुन आउँछ त यहाँ? न को पालो आयो भनेपछि 3 5 6, लास्टमा 4 आउनु पर्यो। लास्टमा 4 आएको कहाँ छ? लास्टमा 4 दुईटामा छ, दुईटा मध्ये कुन छ हेर्ने। अब हेर्ने, तपाईँले छिटो अलिअलि गर्नु छ भने कसरी गर्ने भने सबै मिलाएर बसिरहनु पर्दैन, टाइम वेस्ट। लास्टमा 4 आउनु पर्यो भने तपाईँलाई थाहा छ लास्टमा 4, किनभने र भनेपछि त सबैभन्दा अन्तिममा यही हो नि त, र र रा रि रि रा भनेपछि लास्टमा 4, लास्टमा 4 भएको यो दुईटा छ, यो दुईटा मात्रै हेर्ने। यो दुईटामा पनि के फरक छ त्यसलाई मात्रै हेर्ने। 1 2 3 6 5, 1 2 3 5 6, 6 र 5 को लागि हेऱ्यो भने कुन पहिला आउँछ थाहा भयो भने सिधै आयो। 6 र 5 मात्र हेर्नु। 6 र 5 हेर्दा नेपाल नेपाल नागरिक वायु सेवा भनेपछि ना छ वा छ भनेपछि कुन पहिला आउँछ? 5 आउँछ कि पहिला 6 आउँछ? 5 आउँछ कि 6 आउँछ? नभन्नु, 5 आउँछ कि 6 आउँछ? 5 आउँछ नि होइन, किनभने ना पहिला आउँछ नि त्यसपछि ब आउँछ नि, भनेपछि 5 पहिला आउँछ अनि 6 आउँछ भनेपछि यो मिलेको मिलेन। अरू हेर्नुपर्छ, अरू सबै मिलाएर बसेर नि हो, टाइम वेस्ट गरेर, अरू सबै टाइम वेस्ट गरेर मिलाएर बसेर नि हो त होइन। तपाईँ त स्मार्ट भएर अरूभन्दा छिटो मिलाउनु पर्यो नि, टाइम सेभ गर्नु पर्यो हो। यसरी नेपाली वर्णमाला क्रम। ल कुन चाहिँ चित्र अरूभन्दा फरक छ? अड वान छान्न पर्यो, odd one, which is the odd one. यो तपाईँको इक्जाममा सोधेको क्वेसन है, मिरास एकाडेमीको डेली भइरहेछ, शनिबार हुँदैन, शनिबार बाहेक अरू दिन फ्री इक्जाम भइरहेको छ। बिहान 6 देखि इक्जाम दिन मिल्छ, एमसिक्यू, जिके र आइक्यूको। अड वान कुन छ यसमा ल भन्नुहोस्, which is the odd one. यहाँ के भएको छ? यहाँ स्क्वायर छ एउटा, स्क्वायरलाई अर्को स्क्वायरले यसरी थिच्यो, छोयो, यसो ट्रायङ्गल छ, एउटा ट्रायङ्गलले छोयो, भनेपछि कुन फरक छ ल विचार गर्नु त। यो फरक छ। किन? यो दुईटा चाहिँ स्क्वायर सेप त नभनौँ, यो दुईटा डायमन्ड जस्तो सेप छ, डायमन्ड मिलेर बिचमा एउटा डायमन्ड नै बनेको छ, यो दुईटा ट्रायङ्गल मिलेर बिचमा ट्रायङ्गल नै बनेको छ, यो दुईटा स्क्वायर मिलेर बिचमा पनि एउटा स्क्वायर नै बनेको छ। तर यो दुईटा सर्कल मिलेर बिचमा यो सर्कल हो त, यो सर्कल हो होइन नि, सर्कल हो र त्यो होइन नि, भनेपछि दुईटा सर्कल मिलेर पनि बिचमा सर्कल त बनेको छैन, त्यही भएर यो फरक हो, किनभने यो बाहेक सबैले आफ्नै सेप बनाएका छन्। ठिक छ, यस्तो यसमा त्रिभुजको सङ्ख्या गणना गरौँ। त्रिभुजको सङ्ख्या कति? इक्जाम कसरी दिन मिल्छ सर भन्नुभएको छ। तपाईँले एप डाउनलोड गरेर आफ्नो जिमेल राखेर लगइन गर्नुहोस्, मिल्छ। यसको एन्सर कति हुन्छ विचार गरौँ। यसको एन्सर कति हुन्छ? यसमा कति त्रिभुज ल गर्नु। दाँतबाट पसिना आउनु लाग्यो सर भन्नु, दाँतबाट पसिना आउँदैन, त्यस्तो गाह्रो छैन, यो त्यति गाह्रो छैन। छुट्टा छुट्टै गर्ने, पहिला पहिला छुट्टा छुट्टै गर्नु ल, कतिवटा हुन्छ छुट्टा छुट्टै गर्नु त ल। यतिको मात्रै गर्नु न, यति मात्रै गर्नु। यति गर्नलाई दाँतबाट पसिना आउँछ? आउँदैन। यति गर्नलाई दाँतबाट पसिना आउँछ? यति मात्रै गर्नलाई के पसिना आउँछ? यति मात्रै गर्नलाई आउँदैन नि। यस्तो यस्तो कतिवटा छन् यहाँ हेर्नु त, यस्तो कतिवटा छन् यहाँ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। अब एउटामा कतिवटा छ यस्तो विचार गर्नु त ल। एउटामा 1 2 3 गर्ने, 3 4 5 1 6 भएन, 3 4 5 1 6वटा यसमा भनेपछि यसमा 6वटा, यसमा 6वटा, यसमा 6वटा, यसमा 6वटा, यसमा 6वटा, 6 पञ्चे 30 त यतिकै भइसक्यो तपाईँको। यहीँ अप्सनको छेउछाउ पुगिसक्यो हामी। 6 पञ्चे 30वटा यतिकै भइसक्यो, 30वटा यतिकै भइसक्यो। अब बाँकी गनौँ न, सबै भइसक्यो। अब बाँकी कतिवटा छ? 22, 22 के 30 भयो भने 30 पछि 31 यहाँ भयो, 32 यो पनि गएको छैन, 33, 34 छ कि छैन? 34 भयो, 34, 34, त्यसपछि कहाँ छ अझै? 34 पछि अझै हेर्नुहोस्, अब 34 भयो। 34 पछि तपाईँले यो गर्नु भएको छैन, यी सबै जोडेर ठुलो ठुलो गर्ने। अब 35, 36 हो कि होइन, 36, अनि यो 37, अनि त्यसपछि एउटा ठुलो 38, 37 पछि त्यही एउटा ठुलो 38 त छ। 38वटा भयो कि भएन? 38वटा ट्रायङ्गल छन् यसमा। कतिवटा? 38वटा। यो गर्नुहोस्, यो क्वेसन गरौँ। तल दिएका अङ्कहरूलाई घट्दो क्रममा मिलाउँदा अङ्कहरू रहन सक्ने उपयुक्त क्रम कुन हो? यसलाई घट्दो क्रममा मिलाउँदैन। अब यो त कति सजिलो छ घट्दो क्रममा। यसको पनि म तपाईँलाई अझै छिटो गर्ने ट्रिक दिन्छु, एकदमै छिटो, एकदमै छिटो कसरी गर्ने घट्दो क्रम भन्छ नि, एकदमै छिटो के गर्ने कसरी गर्ने भने नि, तपाईँले यसलाई कुन सानो कुन ठुलो एरेन्ज गरेर नबस्नु होइन। यसलाई तपाईँले कुन सानो कुन ठुलो भनेर तपाईँले एरेन्ज गरेर नबस्नु। तपाईँले के गर्नु भने घट्दो क्रम भनेपछि योभन्दा यो के हुनुपर्छ? सानो हुनुपर्छ पर्दैन? योभन्दा यो सानो हुनुपर्छ पर्दैन? तपाईँले त्यही चेक गर्दै जानु न, आफै थाहा पाउनुहुन्छ। ल योभन्दा यो सानो, ल योभन्दा यो सानो छ कि छैन त? 2 9 7 6 7 2 9, योभन्दा यो सानो छ त यो ठुलो छ, 2 9 छ या 9 2 छ, यो मिस्टेक भइहाल्यो नि। घट्दो भनेपछि योभन्दा सानो हुनु पर्यो नि त, सक्यो। योभन्दा सानो छ त यो 6 5 6 7 कहाँ सानो, योभन्दा सानो छ छैन। बढ्दो क्रम भन्यो कि घट्दो क्रम भन्यो? ओके, ल ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। एकैचोटि हतार नगरौँ। यहाँ अक्षरको सङ्ख्या पनि गरौँ। 1 6 7 1 2 3 4 5 6 7 अङ्कको छ, 1 2 3 4 5 6 7। ल यो ठिक छ। भनेपछि यहाँबाट 6 7 2 6 7 9, यो त बढ्दै गयो, योबाट यो घटेको हो, घटेको हो। हेर्नु यत्तिकै हतारमा नदौडिनु। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7वटा मात्रै छ, यो त घटेको हो नि त। योबाट यो घटेको होइन, हेर्दा 6 5 6 7 देख्ने बित्तिकै बढेको हुँदैन। यो सानो नै हो सङ्ख्या, किनभने यो त 8 सङ्ख्या थियो, यो त 7वटा सङ्ख्या छ, अङ्क छ नि त। भनेपछि योबाट यो घट्या हो, हेर्नु विचार गर्नु, योबाट यो घटेको 7 9 2 7 2 9 हो, मिलिरहेछ। योबाट यो कम हो त, योबाट यो पनि कम हो, यो पनि कम छ, योबाट यो कम हो, यो पनि कम छ, यो त सबै मिलिरहेछ त, सबै मिलिरहेछ हैन। अब यहाँ हेर्नु, योबाट यो कम छ कि छैन? योबाट यो कम छ हो, तर यहाँ यो दुइटा हेर्नु हो भने बढिसकेको छ, 6 6 4 6 7 9, यो बढिसक्यो, यतिकै मिस्टेक। अब तपाईँले एउटा राइट भेटाउनु भयो भने त अरू हेर्नै पर्दैन खासमा होइन। अब यो हेर्नु, 6 7 2 छ, 6 7 9, यो पनि 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, 6 7 2 छ, 6 7 9, यो त बढ्यो, बढ्नु छैन, घट्नु छ, घटेर जानु पर्यो। योभन्दा यो कम, योभन्दा यो कम, योभन्दा यो कम हुनुपर्छ होइन। घट्दो क्रम त यो बी मात्रै छ कि होइन? ल भन्नु हो। ल यो क्वेसन, यदि तपाईँ 50 देखि 100 सम्मका सबै अङ्कहरू लेख्नुहुन्छ भने कति पटक शून्य लेख्नुहुन्छ? 50 देखि 100 सम्मका सबै अङ्क लेख्दा कति पटक तपाईँले शून्य लेख्नुहुन्छ? 50 देखि भने चाहिँ त सजिलो छ त, 50 लेख्ने, 60 70 80 90 100, कतिचोटि 100, योभन्दा बढी लेखिन्छ? 1 2 3 4 5 6 7, 7 पटक लेखिन्छ। 0 कति पटक लेखिन्छ? 7 पटक लेखेर कति पटक लेख्नु? 7 पटक। अब कहिले अरू केही यस्तो क्वेसन ठ्याक्कै सोधेको छ तपाईँलाई ठ्याक्कै सोधेको क्वेसन हो यो है, यो पास्ट क्वेसनसँगै रिलेटेड छ। यो क्वेसन गरौँ। एउटा गलत कम्पासको सुईले उत्तरलाई उत्तरबाट 30 डिग्री पूर्वतिर देखाइरहेको छ। एउटा गलत कम्पासको सुईले, एउटा गलत कम्पासको सुईले उत्तरलाई उत्तरबाट 30 डिग्री पूर्वतिर देखाइरहेको छ हो। भनेपछि तपाईँसँग एउटा कम्पास छ, सुई छ कम्पासको, तपाईँसँग एउटा यस्तो कम्पासको सुई छ, यो सुई छ, यो सुईले चाहिँ उत्तरलाई कता देखाउँछ अरे? उत्तरलाई उत्तरबाट 30 डिग्री पूर्वतिर देखाइरहेछ। भन्नुको अर्थ यसमा नर्थ लेखेको छ, यसमा साउथ लेखेको छ नि, नर्थ र साउथ भने उत्तरलाई कता देखाउँछ अरे? 30 डिग्री पूर्व, भनेपछि यसले यतापट्टि फर्केर देखाउँछ, यो नर्थ यो साउथ, 30 डिग्री पूर्वतिर, जबकि तपाईँको वास्तवमा नर्थ यहाँ हुनुपर्थ्यो, इस्ट यहाँ हुनुपर्थ्यो होइन? यस्तो हो नि त कुरा त। तर यसले कता देखाइरहेछ अरे? तपाईँको नर्थ भन्दा कति डिग्री रे? यता पूर्वतिर 30 डिग्री देखाइरहेछ, यता नर्थ देखाइरहेको छ। तपाईँको कम्पास बिग्रेछ, तपाईँको मेसिन बिग्रेछ, नर्थ उता देखाइरहेछ भने यदि तपाईँ सुईको दिशाबाट 75 डिग्री घडीको उल्टो दिशालाई पछ्याउनु, सुईको दिशाबाट यहाँबाट तपाईँले सुईको दिशाबाट 75 डिग्री घडीको उल्टो दिशा भनेपछि 75 डिग्री यता आउनुभयो भने, 75 डिग्री घडीको उल्टो आउनुभयो भने तपाईँ कुन दिशातिर जाँदै हुनुहुन्छ? अब तपाईँ कुन डिरेक्सनमा जाँदै हुनुहुन्छ? अब तपाईँ कुन डिरेक्सनमा जाँदै हुनुहुन्छ? 75 डिग्री आउनु भने के हो त? यो 30 हो भने 75 डिग्री आउनु भनेको अब कति त भन्दा यो ग्याप कति होला त? यो 45 होइन त? 45 भनेपछि तपाईँ कहाँ पुग्दै हुनुहुन्छ? यो डाइरेक्सनमा हिँड्दै हुनुहुन्छ, यो डाइरेक्सनमा हिँड्दै हुनुहुन्छ। कुन डिरेक्सनमा? यो डिरेक्सनमा हिँड्दै हुनुहुन्छ। यो डिरेक्सन भने के रहेछ? वास्तविक नर्थबाट 45 डिग्री यता रहेछ। यो भनेको कता? उत्तर पश्चिम हो कि होइन? यो उत्तर पश्चिम हो कि होइन? उत्तर पश्चिम डिरेक्सनमा तपाईँ हुनुहुन्छ हो कि होइन? तपाईँ उत्तर पश्चिम डिरेक्सनमा हुनुहुन्छ। ठिक छ। ल एकचोटि अन्तिम पटक सबैजनाले एकचोटि सेयर गरिदिनुहोस् ल। क्वेसनहरू निकै उत्कृष्ट राम्रा छन्। यो हाम्रो दिनभरिको मेहनतबाट तयार पारिएको तपाईँहरूको क्वेसन चाहिँ दिनभरि एपमा राख्नुपर्छ, त्यसको क्वेसन बनाएर बनाउनु पर्छ, त्यसको पावर पोइन्ट प्रेजेन्टेसन बनाउनु पर्छ, सोलुसन फेरि गरेर सोलुसनलाई पनि एन्सर सहित हाइलाइट गरेर तपाईँले फेसबुकमा हामीले राख्नुपर्छ। भनेपछि एउटा सेटको लागि कति घन्टा कतिजना मान्छेको मेहनत छ हेर्नु, विचार गर्नुहोस् होइन। त्यसको लागि तपाईँले गरिदिनुपर्छ कि सेयर गरिदिनु होला मात्र। फेसबुकमा लाइभ आफ्नो पेजबाट हाम्रो पेजलाई, आफ्नो फेसबुक प्रोफाइलबाट हाम्रो पेजलाई सेयर गरिदिनुहोस्, ठिक छ? यति मात्र गर्नुपर्छ। अनि तपाईँले निःशुल्क इक्जाम दिन पाउनुहुन्छ। बेलुका फिडब्याक क्लास पनि हुन्छ निःशुल्क फेसबुकमा लाइभ। टिकटकमा राख्नु न सर भन्नुभएको ल, यो राम्रो कुरा हो, टिकटकमा पनि हामी राख्न सक्छौँ। अबदेखि टिकटकमा राखौँला होइन। फेरि तपाईँले टिकटक हेर्न थाल्दा हाम्रो लाइभ छोडेर अर्को लाइभमा जानुभयो भने होइन, हाम्रो लाइभ छोडेर अर्कै लाइभ, टिकटक त एकदमै खतरनाक एप हो होइन। यो प्रश्न हेर्नु त, कुनै निश्चित कोड भाषामा GOURD गडलाई 2 1 21 4 5 10 24 को रूपमा लेखिएको छ, त्यही कोड भाषामा ब्रिन्जललाई कसरी लेखिन्छ अरे? ब्रिन्जललाई कसरी लेख्ने? ल, ब्रिन्जललाई कसरी लेख्ने? ल यसको लजिक म भन्दैछु तपाईँलाई, कसरी लजिक थाहा पाउने त हो। लजिक थाहा पायो भने अर्को निकाल्न त केही गाह्रो छैन। यसलाई के लेखेको छ भने 21 4 5 10 24 यसरी लेखेको छ हो। 21 4 5 10 24 लेखेको छ। त्यसपछि ओलाई 4 युलाई 5 लेखेको छ। यो कसरी लेखेको होला हेर्नु है। AEIOU, AEIOU मा यो पहिलो भवेल, दोस्रो भवेल, तेस्रो भवेल, चौथो भवेल, पाँचौँ भवेल यसरी लेखेको छ। यो यसरी लेखेको छ। अनि जी भनेको कति हो त? 7 हो। यसको अपोजिट के हुन्छ? अपोजिट के हुन्छ हेर्नु त। जी भनेको अपोजिट हो, यसको अपोजिट के हुन्छ? जी टी, टी 20 हो। भनेपछि जीलाई के लेखेको रहेछ? 20 अपोजिट हो, प्लस 1 21। त्यसै गरी आर को अपोजिट के हो? आर आई हो होइन, 9 हो, प्लस 1 गरेर 10 लेखेको। डी को अपोजिट के हो? डी को विपरीत, विपरीत भनेको जोड्दा 27 पुग्ने। डी को अपोजिट के हुन्छ ल भन्नुहोस्, मैले याद गराएको छ तपाईँलाई। डी को अपोजिट के हुन्छ? डी डब्लु हुन्छ नि त। डब्लु भनेको कति? 23, त्यसमा पनि 1 थप्ने 24, यस्तो रहेछ। अपोजिट लेटरको मा एक एक थप्ने भनेपछि तपाईँको एन्सर के हुनु पर्यो अब? ब्रिन्जल BRI भनेपछि AEI 3 हुनु पर्यो। यहाँ 3 हुनै पर्यो, तेस्रो अक्षर 3। भनेपछि यो होइन, यो पनि होइन। JAL ए भनेपछि 1 1 त हुनै पर्यो। अब त्यसपछि दुईटा बाँकी हुन्छ नि, दुईटा बाँकी हुने बित्तिकै फरक हेर्ने, फरक पहिलो यहाँ 25 छ, यहाँ 26 छ, यो हेरे भइहाल्यो। बीलाई के लेखिन्छ? बीको अपोजिट के हो? बीको वाइ हो, वाइ भने 25 हो, तर एक थप्ने, एक थप्दाखेरि कति हुन्छ? 26 हुन्छ। 26, 26 भएको करेक्ट एन्सर हो, 26 भएको करेक्ट एन्सर, भएको करेक्ट एन्सर, ठिक छ। ल यो गरौँ। यदि कुनै निश्चित कोड भाषामा फेमलाई LGGY को रूपमा लेखिन्छ भने त्यस भाषामा लायनलाई कसरी लेखिन्छ? लायनलाई कसरी लेखिन्छ? लायन फेमलाई कसरी लेखिन्छ अरे? FAME फेमलाई LGGY भनेर लेखिन्छ। फेमलाई LGGY लेखिन्छ भने लायनलाई कसरी लेखिन्छ? ल भन्नु, यसको एन्सर भन्नुहोस् ल। यहाँ के होला? यसो अब केही आइडिया आएन भने यसको प्लेस भ्यालु लेखेर हेर्नु। A1 यो 5, यल भनेको 12 7 7 25।
होइन? 6बाट 12 आएको छ भनेपछि यो 6 थपेको, यो 6 थपेको, 13बाट यो 6 घटाएको, यो के गरेको ईबाट वाइ आउन, यो पनि 6 घटाएको। कसरी? यो 5 भन्नु र 31 भन्नु एउटै हो। सर कसरी एउटै हो भन्नु होला। 5 भन्नु र जेडबाट अगाडि 5 बढेपछि फेरि ई नै आउँदैन त। जेड भनेको 26, 26मा फेरि अगाडि 5वटा स्थान बढ्नु भने ई नै आउँछ, त्यो भनेको 31, 31बाट 6 घटाउँदा पनि त 25 नै आउँछ। भनेपछि पहिलो सुरु दुईटामा प्लस 6 छ, अर्कोमा माइनस छ, माइनस छ। भनेपछि लायनलाई कसरी लेख्ने त? लायन, लायन यल। अब आर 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 छ, यो यसको गरेर टाइम वेस्ट किन गर्ने, यसलाई प्लस 6 गरौँ हो, त्यसै गरी यसलाई माइनस 6 गरौँ, यसलाई माइनस 6 गरौँ। ल आई भनेको 9, 9बाट 6 घट्दा कति हुन्छ? 9 6 9 6 15, 15 भनेको ओ, ओ हुनु पर्यो, ओ भनेको त यहाँ छ, अरू कहीँ छँदै छैन, अरू कहीँ छँदै छैन त, छ र? आई भनेको 9, 9 6 15, 15 भनेको ओ, ओ भनेको दोस्रोमा यो छ। अरू चेक गरेर टाइम वेस्ट नगर्ने, यो भयो। दुई दाजुभाइको हालको उमेरको अनुपात 1:2 छ। 5 वर्ष पहिले उनीहरूको अनुपात 1:3 थियो भने 5 वर्ष पछि तिनीहरूको उमेरको अनुपात कति हुन्छ? दुई दाजुभाइको हालको उमेर 1:2 रेसियोमा छ, 5 वर्ष पहिले उनीहरूको 1:3 थियो भने 5 वर्ष पछि चाहिँ कुन रेसियो हुन्छ? हो, यस्तो मैले क्लासमा कसरी गर्नु भनेको छु भने त दुईटा रेसियो तपाईँले चाहिएकोलाई माथि लेख्नु। जस्तो 5 वर्षपछि उनीहरूको उमेरको रेसियो कति हुन्छ भनेको छ भनेपछि हालको उमेर, अब हालको निकालेर गर्नु पहिला, ल हालको रेसियो लेख्नु पहिला कति छ? 1:2। 5 वर्ष पहिले कति थियो? 1:3। कति वर्ष पहिले? 5 वर्ष पहिलेको कुरा। क्रस मल्टिप्लाई गर्ने, 3 1 जा 3, 3 माइनस 2 गर्ने 1 आउँछ। क्रस मल्टिप्लाई गर्ने 5 1 जा 5, 5 3 जा 15, 15 माइनस 5 भनेको 10, 1 भनेको 10 हो, यो भनेको 10 हो, 1 भनेको 10, 2 भनेको 20। हाल 10 वर्ष र 20 वर्षका छन् उनीहरू। 5 वर्षपछि कति कति हुन्छन्? 5 वर्षपछि एउटा 15 हुन्छ, अर्को 25 हुन्छ। यो रेसियो कति हो? 5 3 जा 15, 5 5 जा 25। यो क्लासमा मैले तपाईँलाई यो सर्टकट सिकाएको छ कि छैन? सर्टकट सिकाएको छ। हालको लेख्ने अनि 5 वर्ष पहिलाको लेख्ने, 5 वर्षको रेसियो पहिलाको 1:3 दुईटा रेसियो, अनि तल कति कति वर्षको उमेरको ग्याप हो त्यो लेख्ने, क्रस मल्टिप्लाई गरेर डिफरेन्स प्लसमा लिने, यसको पनि क्रस मल्टिप्लाई गरेर डिफरेन्स प्लसमा लिने, अनि यो जति भाग आउँछ त्यो भाग बराबर यो तलको डिफरेन्सको भाग आउँछ। त्यो भने कति भयो त? कति भयो भनेर विचार गर्नुभयो भने यो 1 भने 10 आयो भनेपछि 1 भने 10, 2 भने 20। हालको उमेर एउटाको 10, अर्कोको 20, 5-5 वर्षपछि रेसियो। अर्को तरिका छ, अर्को अब यक्स मानेर प्रोसेस छ नि, अर्को तरिका पनि छ, तर हामी सर्टकट गर्छौँ, छिटो गर्छौँ। यो क्वेसन गरौँ। What letter is directly opposite? What letter is directly opposite the letter that is two letters away clockwise from the letter that is directly opposite to the letter E? ल के भने होइन, यो त दिमाग तिर्मिर आयो कि क्या हो जस्तो लाग्छ, तर होइन। मानव कहिलेकाहीँ इङ्ग्लिसमा मात्रै निर्देशन दियो अरे तपाईँको इक्जाममा, कतै कतै प्रदेशमा कुनै कुनै प्रोभिन्समा इङ्ग्लिसमा मात्रै पनि दिइरहेको हुन्छ है, किनभने उनीहरूले कपी कतैबाट क्वेसन लिएर आएको हुन्छ अनि त्यसलाई जसाको तस्तै राखिदिन्छ। भनेपछि इङ्ग्लिसमा पनि हामी उनीहरूलाई प्र्याक्टिस गरौँ न। ल, what letter is directly opposite the letter that is two letters away clockwise from the letter that is directly opposite to E? भनेपछि यसमा यहाँबाट सुरु गरौँ। Directly opposite to letter E, E को डाइरेक्टली अपोजिट कुन छ? यो ई को डाइरेक्टली अपोजिट कुन छ? ए, ए छ है। Two letters away clockwise from the letter that is, यहाँसम्म पुगिसक्यो हामी, यसमा उल्टो फर्किनुपर्छ क्या, इङ्ग्लिसमा चाहिँ पछाडिबाट आउनु पर्यो। ई को विपरीत ए, अनि यसको चाहिँ two letter away from that letter, two letter away clockwise, two letter away clockwise भनेपछि के सोधेको त? यो सीमा आइपुग्यो हामी। टु लेटर्स अवे भनेपछि सी, सी भयो। अनि what letter is directly opposite to that letter, यो सी को अपोजिट के?
भन्दा जी। तपाईँको एन्सर चाहिँ के हो यसमा? जी हो। जी चाहिँ तपाईँको राइट एन्सर हो। यस्तो सोधिरहेको छ तपाईँलाई इक्जाममा यस्तै सोध्ने हो क्या, यस्तै यस्तै एउटा डिरेक्सन दिन्छ, निर्देशन पालना गर्नुहोस् भन्छ नि त, एउटा निर्देशन दिएर अनि डिरेक्सनसँग रिलेटेड गराएर क्वेसन दिन्छ। इङ्ग्लिसमा पछाडिबाट सुरु गर्ने, यहाँबाट ईबाट directly opposite to letter E, E को डाइरेक्टली अपोजिट त्यो ए भयो। Clockwise from the letter that is directly opposite भनेपछि डाइरेक्टली अपोजिट ए छ, यसको दुईटा क्लकवाइज सी छ, अनि directly opposite to that letter, directly opposite G। नेपालीमा भनेको सजिलो हुन्थ्यो, तर इङ्ग्लिसमा भन्दा पनि हामीले गर्न सक्नु पर्यो। यति गरौँ। अब हामी पर्सि भेट्छौँ आइतबार बेलुका 9:15 भेट्छौँ र आइतबार बिहानै 6 बजेबाट तपाईँले इक्जाम दिन पाउनुहुन्छ। आइतबार बिहानै 6:15बाट इक्जाम, 6 बजेबाट इक्जाम दिनुहोस्, एप डाउनलोड गरेर लगइन गरेर, अथवा फेसबुक पेजमा पनि हेर्नुभयो भने क्वेसन त्यहाँ आउँछ बिहानै 6 बजे। ल बाई बाई। डाउनलोड गरेर गर्नुभयो भने चाहिँ जिके आइक्यूको दुइटै एउटा टाइम बाउन्डमा 45 मिनटभित्र गर्न पाउनुहुन्छ, तपाईँलाई प्र्याक्टिस हुन्छ। Bye bye, good night.